तपाईँ सबैलाई जय मसीह अनि परमेश्वरलाई धन्यवाद। जसरी हामीले युएनआरसीले वर्षमा एकचोटि हाम्रो युएनआरसीका सबै विश्वासीहरूलाई जसरी हामीले आउटिङ लाने क्रममा यो वर्ष क्विन एलिजाबेथ पार्क 2 घन्टा टाढो लन्डनबाट टाढा लगेका छौँ। र यहाँ हामी अहिले क्विन्स एलिजाबेथ पार्कमा पुगेका छौँ र अहिले हाम्रो विश्वासीहरू आउने क्रम जारी छ। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँ भर्खर बस ल्यान्डेड गरेर यसरी दिदीबहिनीहरू सबै आफ्नो आफ्नो अभिभाराहरू जुन मण्डलीले दिनुभएको थियो सबै पुरा गर्दै हुनुहुन्छ। यो हामी वर्षमा एकचोटि हामीले गर्ने गरेका छौँ। अनि यो ठाउँ चाहिँ यसरी हामीले, म तपाईँलाई अलिक ब्याकग्राउन्ड भ्यू यसरी ल्याइदिएछु र हामी एकछिनपछि खाएर माथि डाँडा जाने योजना पनि छ हाम्रो। अनि यसरी अगाडि नै आएर यसरी प्रिपेयर गर्नुहुने हाम्रो एल्डर पान लामा, एल्डर देव गुरुङ, एल्डर सम सुनुवार अनि यसरी आनन्द यसरी खटी लाग्नु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। यसरी जसरी मण्डलीले वर्षमा एकचोटि आउटिङ लाँदै कि झन् हामी झन् 100 प्लस छौँ है अहिले आज हामी। देव सर, पाँदै?
यस, 100 प्लसै हो सर।
100 प्लसै छ है। परमेश्वरलाई धन्यवाद। हामी परमेश्वरको छोराछोरी जहाँ गए पनि पहिला परमेश्वरको महिमा हामी गर्ने गर्छौँ। र यसरी मण्डली परिवारहरू यसरी यहाँ भेला भएर यसरी परमेश्वरको महिमा गर्दैछौँ। जति नै हामी चर्चमा जान्थ्यौँ, आज सन्डे, त्यति नै हाम्रो सबै मण्डली परिवार यहाँ आएका छौँ। अनि हाम्रो प्रेज एन्ड वर्सिप टिमहरू यसरी परमेश्वरको महिमा गर्दै हुनुहुन्छ।
पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, हात उचाल्दै।
सिमरन, गढीमा पऱ्यो क्या हो? हँ? जय मसीह। के भयो?
जय मसीह भान्जा, जय मसीह। जय मसीह भान्जा, जय मसीह, जय मसीह, जय मसीह भनेर यसरी जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह कल्याण, जय मसीह, जय मसीह, जय मसीह आनन्द, जय मसीह बाबु, जय मसीह। यसरी बिहानको ब्रेकफास्ट भनौँ, अब मध्याह्नको ब्रेकफास्ट भनौँ, यसरी खाँदै हुनुहुन्छ। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
काममा पिट्दै पिट्दै काम लगाउँछु।
ल।
काममा पिट्दै काम लगाउँछु नि त्यो छोरीहरू।
ल। दाइ, चटपटी कस्तो छ अहिले?
दामी।
दामी छ है?
पिरो पिरो मिठो छ, दामी छ।
दामी छ।
सेलरोटी पनि दामी।
दामी छ दाइ?
एकदम सुपर।
है?
कृपा, कस्तो छ चटपटे?
एकदम फर्स्ट क्लास छ।
First class. कस्तो फर्स्ट क्लास? नुनिलो, अमिलो, पिरो?
टक्क पिरो खाने मान्छेलाई त खुर्सानी थपेर खाएको दामी।
है हो, एउटा मात्रै खाएको क्या सेलरोटी? दुइटा खायो है।
थप्ने खानु।
साइसा खायो भान्जी? खै त खाएन क्या हो? ए हो, ल ल है त ल। तपाईँहरूलाई अलिकति म ब्याकग्राउन्ड भ्यू देखाउँदैछु र अहिले दिनको झन्डै 1:45 भएको छ। हामीले ब्रेकफास्ट भनौँ अथवा आफ्टरनुन ब्रेकफास्ट भनौँ, हामीले यहाँ भेला भएर सबै खानाहरू खाइसकेका छौँ र अहिले सबै विश्वासीहरू यसरी आराम गर्नुभएको छ दुईवटा रुखको बिचमा, हेर्नुहोस्। अनि त्यहाँनिर हाम्रो गोस्पल टिमले मासु पोल्नु भएको छ। दिदीबहिनीहरूले यसरी खानाहरू सबै बाँड्नु भएको छ। अनि सबै युथहरू आफ्नो आफ्नो खुसीमा रमाइराख्नु भएको छ। अनि वासरुम चाहिँ त्यहाँ हो। अनि त्यसपछि हामीले एकछिनपछि यहाँ माथि उकालो चढ्ने हामीले योजना बनाएका छौँ। अनि हामी यो ठाउँ चाहिँ हाम्रो युएनआरसी वेम्बलीबाट 2 घन्टा टाढो बसको यात्रामा यहाँ आइपुगेका छौँ। यो मध्याह्नको दिनमा तपाईँलाई मैले अपडेट गर्दैछु मेमोरी। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। म फेरि एकचोटि हाम्रो बसमा लिडिङ गर्नुहुने दाई आकाश गुरुङसँग सोध्छु। दाइ, जय मसीह।
ओहो, जय मसीह भाइ।
कति ड्राइभिङमा कति समय लाग्यो दाई युएनआरसी वेम्बलीबाट?
2 घन्टा, एप्रोक्सिमेटली 2 घन्टा लाग्यो।
2 घन्टा लाग्यो है?
2 घन्टा।
2 घन्टा लाग्यो।
घन्टा लाग्यो।
बसमा कतिजना आउनुभयो?
हजुर?
बसमा कतिजना आउनुभयो?
हामी 64 जना।
64।
बच्चाहरू समेत 64।
72 जनाको सिट हो नि बस त खास त।
हजुर, 72को।
अरू चाहिँ कसरी आउनुभयो अरू?
अरू चाहिँ बाई ओन कार है।
Own car.
आफ्नै कारमा आउनेहरू आए।
बसको यात्रामा के अप्ठ्यारो भएन?
अप्ठ्यारो केही भएन, अलिकति माझमा चाहिँ त्यो अलिकति जाम भयो।
ए हजुर हजुर।
15-20 मिनट त्यसमा अलि ढिलो भयो, अदरवाइज स्मुथली आइयो है।
हजुर। हजुर हजुर।
अनि परमेश्वरले यो रचेको यो जुन सृष्टि जुन छ, त्यसको चाहिँ हामी आनन्द लिँदैछौँ। मण्डली परिवार सबै यहाँ हुनुहुन्छ।
हजुर, धन्यवाद दाइ।
साथसाथै है, आजको वातावरण पनि राम्रै छ। परमेश्वरले योजना बनाए अनुसार चाहिँ हामी यहाँ आएको छौँ।
हजुर।
एकदमै खुसी लागेको छ।
हजुर, धन्यवाद दाइ।
परिवार पनि एकदमै खुसी छन् है।
धन्यवाद दाइ, धन्यवाद। अहिले मध्याह्नको केही खाना खाएर खुसीमा हुनुहुन्छ हाम्रो युएनआरसीका परिवारहरू।
स्वर्ग देशको घरैमा छ मेरो इनाम, त्यो इनामलाई भुलेर कोही बसौँ किन अँधेरी रातैमा, अँधेरी रातैमा। पिर चिन्ता केही छैन येशू साथैमा, हो पिर चिन्ता केही छैन येशू साथैमा। डोर्‍याउँछु म संसारलाई स्वर्गको बाटोमा, बलि भयो क्रुसैमा, ख्रीष्ट हाम्रो साटोमा, अँधेरी रातैमा, अँधेरी रातैमा। पिर चिन्ता केही छैन येशू साथैमा, पिर चिन्ता केही छैन येशू साथैमा।
शीतल अनुग्रह शरण। मलाई ख्रीष्टको प्रेमले हेर तानी ल्यायो, मलाई ख्रीष्टको प्रेमले हेर लौ बचायो। मलाई ख्रीष्टको प्रेमले हेर तानी ल्यायो, मलाई ख्रीष्टको प्रेमले हेर लौ बचायो। म त अन्धकारतर्फ अनि विनाशतर्फ लम्किरहेको मान्छे थिएँ, अन्यलतामा परेर बिना अर्थको जीवन बाँचिरहेको मान्छे। तर ख्रीष्टको मायालु हातले मलाई तानेर निकाल्यो है।
यहाँनिर जसरी टिम अनुग्रह अनि टिम बेथेल दुईटा टिम छुट्याएर जसरी युएनआरसीका युथले डोरी तान्ने काम अनि गर्नुभएको छ।
One, two, three,
Wow!
Ready?
Wow!
One, two, three.
ल, अब उहाँले हान्नुहुन्छ सपोर्ट। ल, 1, 2, 3। ल है। हेर्नु भयो। अब फेरि हामी घुमाउँछौँ है। ल, एक राउन्ड, दुई राउन्ड। अब हामी 1, 2, 3 भन्छ सुट गर्नुहुन्छ है। 1, 2, 3, सुट। ल, अङ्कलले फर्स्ट ट्रायल गेममै एकदम आफ्नो टार्गेटमा सेट गर्नु। उहाँलाई चाहिँ जस्ट एक राउन्ड मात्रै हामी घुमाउँछौँ, अनि उहाँले चाहिँ एक राउन्ड, ल रोनी सर, ल, ल, उहाँले पनि सुट गर्न सक्नुहुन्छ। ल, 1, 2, 3। अब बल अगाडि, हो, बल त त्यही छ हजुर खुट्टामा। ल, ल, उहाँले 1, 2, 3, सुट। अलिकति, अलिकति, जस्ट वान। ल, ऊ चाहिँ फुटबल प्लेयर पनि है, अब उसले कतिको हान्नु सक्छ है। एक दुई राउन्ड, एक दुई राउन्ड घुमाउँछौँ। एक दुई राउन्ड घुमाएर तिमी बल टच गरेर हान्नु सक्छौ। ल, ल है, फुटबल प्लेयर है उसले चाहिँ अब। ल, ल, ल है, फुटबल प्लेयर है ऊ चाहिँ, फुटबल प्लेयर है। ओ, अलमोस्ट। उहाँको लागि हामी गिफ्ट हुनेछ। अब उहाँ त हाम्रो प्रोफेसनल फुटबल प्लेयर है, हाम्रो अङ्कल देव ब्रो। ल, अब उहाँलाई हामी ब्लाइन्ड फोल्ड आँखामा लगाएर दुई राउन्ड। ल, उहाँको टार्गेट हामी हेर्नेछौँ। पेनाल्टीमा उहाँ 10 by 10, every time penalty miss नगर्ने मान्छे। आज हामी अब हेर्नेछौँ। ल, हाम्रो देव अङ्कल। ल, फुटबल, फुटबल, ल, उहाँको खुट्टामा आइसकेको छ। ल, 3, 2, 1। अङ्कलले अलिकति पोइन्टमा आउनु सक्नुभयो। ल, ल, हुन्छ, यो पछि हाम्रो पास्टर बाबु नै आउनुहुन्छ है। ल, अङ्कल त देब्रे खुट्टाले हाल्छु भन्नुभएको छ है, सुन्नुहोस् है, अङ्कल देब्रे खुट्टाले हाल्नुहुन्छ अरे। बल यहाँ छ, बल, ल, बल अङ्कलको खुट्टामा हामीले टच गरायौँ। ल, हामी दुई राउन्ड घुमाउनेछौँ। Feel free to shoot. ल, ल, एक राउन्ड। ल, अङ्कलले देब्रे खुट्टाले भन्नुभएको छ है। हेर है अङ्कल, हामी 3, 2, 1 काउन्ट गर्नेछौँ। विनरलाई गिफ्ट छ। 3। ल, होल्ड, होल्ड, ओके, अङ्कललाई बल टच गरेर हुन्छ खुट्टामा, केही छैन। ल, अङ्कललाई बल हामी टच गराइदिन्छौँ। ल, अङ्कलले बल टच गर्नुभयो। ल, 3, 2, 1, सुट। अङ्कलले पनि देब्रे खुट्टा। दुई राउन्ड घुमाएर हामी उहाँले कतिको पोस्टमा हाल्न सक्नुहुन्छ। ल, दुई राउन्ड घुमाउने, 1, 2, ल, दुई राउन्ड कम्प्लिट भयो। ल, हामी 3, 2, 1 भन्नेछौँ। 3, 2, 1। अलिकति
बाइबलको दृष्टान्त अनुसार यसरी सिकाउँदै हुनुहुन्छ।
बिउ छर्नेको दृष्टान्त।
के भन्नु हुन्छ? ल, करेक्ट आन्सर आएको छ है, बिउ छर्नेको दृष्टान्त सैना भाउजूबाट।
Thank you.
ढिलो नगरिकन यार।
ल, ढिलो नगर्नुहोस्, हामी माथि पहाड चढ्न जानु छ है। सबैजना माथि ट्र्याकिङमा जाने हो। त्यसले गर्दा आउनुहोस्।
अहिले हामी खानाको लाइनमा छौँ।
खानुहोस्। मिठो नमिठो जस्तो छ, मिठो मानेर खाइदिनुहोस्। हामीले धेरै मिहिनेत गरेर पस्काएको छौँ। धन्यवाद।
अहिले दिनको 2:45 भएको छ र हाम्रो मण्डली परिवारहरू यसरी आउटिङमा यसरी खानपिन, लन्च भने पनि मध्याह्नको खाना भयो भने यसरी खानामा लाइन बस्नुभएको छ। अनि उता खेल्ने खेलिराख्नु भएको छ, अनि पोल्ने पोलिराख्नु भएको छ, अनि लाइनमा बसेर खाने खाइराख्नु भएको छ, उता वासरुम जाने गइराख्नु भएको छ। यो जहिले पनि हाम्रो युएनआरसीले वर्षमा एकचोटि हामीले हाम्रो मण्डलीका सबै आदरणीय प्रियहरूलाई त्यसरी आउटिङ लाने हाम्रो जुन गएको 10 वर्षदेखि गर्दै आएका छौँ। अनि त्यसरी यो वेलबिङको पनि एउटा यसले काम गर्छ र हाम्रो युएनआरसीले मात्र नभएर सायद मलाई लाग्छ युकेमा भएका सबै मण्डलीले गर्छन् नै। र मलाई यो लाग्छ डायस्पोरा जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले सबै गर्नुहुन्छ र यो नेपाल पनि सायद गर्नुहुन्छ र गर्नु पनि पर्ने हुन्छ। सबै आफ्नो आफ्नो धुनमा, आफ्नो आफ्नो मुडमा अनि खुसी अनि आनन्द, सबै स्ट्रेसहरू बिर्सेर, सबै आफ्ना दुःखहरू बिर्सेर यसरी मण्डलीका भेलाहरू यसरी रमाइराख्नु भएको छ। अहिले हामी मध्याह्नको खाना खाँदैछौँ। एल्सन, ठिक छ बाबु? खाना कस्तो छ?
एकदम मिठो, तातो तातो, फ्रेस, एकदम मिठो छ।
मिठो छ है? राम्रो छ है?
बसमा गर्नु भएन।
ठिकै छ है? खाना कस्तो छ? ठिकै छ?
टेस्टी छ।
ल, यहाँनिर अहिले मध्याह्नको अहिले हामी खाना खाँदैछौँ। सुनिता, खाना कस्तो छ भान्जी?
मिठो छ एकदम।
मिठो छ है? हो।
हजुर।
बहिनी उठ्नुभयो? सलादै सलाद खानुभएको छ तपाईँ। टेक केयर गर्नु है। त्यहाँ राख्नु, पछि अर्कोले हामी उठाउँछ, त्यहाँ भुइँमा राख्नु। दाइ, कस्तो छ अहिले खाना? राम्रो छ? हजुर, थप्नु दाइ, त्यहाँनिर थप्नु। दाइ, ठिक हुनुहुन्छ? खाना कस्तो छ दाइ? थप्नु दाइ, उतातिर थप्नु, ल थप्नु है। मामा, खाना कस्तो छ?
एकदम राम्रो हजुर, राम्रो।
राम्रो कि मिठो?
मिठो पनि।
ल है त, ल ल।
बनाए पनि।
ल ल, हजुर। यहाँ आमाहरू यसरी खाँदै हुनुहुन्छ आमाहरूले। आमाहरू तपाईँ थपेर खानुहोस् है खाना, माथि जानुहोस् है, बोल्नुहोस् है आमा। तपाईँहरू माथि आफै गएर डिङ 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 खुट्टाको प्र्याक्टिस अनि सबै मिलाउनुहोस्। अब फर्स्ट ट्रिप अलमोस्टले खाइसक्नुभयो। र यसरी रिब्सहरू अनि ससेजहरू, यसरी पोर्क भेज चिकनहरू।
को छ बाँकी अब सबै?
यसरी आमा दिदीबहिनीहरूले यसरी धेरै दुःख गर्नुभएको छ। परमेश्वर उहाँलाई धेरै धन्यवाद।
सलाद खानुहोस्, सेहत बनाउनुहोस्।
हालेलुया, धन्यवाद दाइ, धन्यवाद, धन्यवाद, धन्यवाद। गणेश भाइ, जय मसीह। त्यो गाउँको त्यो बर पिपलको छेउमा बसेको लाग्छ नि। हालेलुया है। तपाईँ चाहिँ यो ड्रिङ्क बेच्न बस्नुभएको? ए, यो कोकको कति पर्छ एउटा कोकको? त्यो रातोको? ए, हेरी हेरी छ है। कति किसिमको ड्रिङ्क तपाईँले राख्नुभएको छ? चार पाँच किसिमको जस्तो छ है। हालेलुया, धन्यवाद।
धन्यवाद परमेश्वर है त। अब अहिले हामी खाना खायौँ र अब दिनको 3:30 बजेको छ र खाना खाएपछि हामीले के निर्णय गरेका छौँ भने अब हामी उकालो चढ्ने हाइकिङको लागि हामीले निर्णय गरेका छौँ। र यहाँ पास्टर बा अनि एल्डर गुरुबाले लिड गर्दै हुनुहुन्छ। मलाई थाहा छैन बाटो, तर उहाँले कहाँ कहाँसम्म लानुहुन्छ। अब हामी अगाडि बढ्दैछौँ। अब अलि फेरि यो 100 मिटर कुदाएपछि होइन पास्टर बा, 100 मिटरको स्पिडपछि साह्रो पर्ला फेरि हामीलाई। त्यसले गर्दाखेरि अलि एकदम स्लो तरिकाले फुर्सदले। अनि साँच्चै यहाँनिर ठाउँ रमाइलो छ। यहाँनिर सबै हिँड्दै हुनुहुन्छ अब फुर्सदले। अनि यहाँ उहाँ बस्नेहरू चाहिँ उतै हुनुहुन्छ। अब होस् माथि के जाउँ भनेर उहाँ उतै बस्नुभएको छ, आफ्नो धुनमा उहाँहरू खेल्नुभएको छ। अब हामी माथि उक्लिँदैछौँ। अब कतिसम्म माथि गइन्छ हाइकिङमा? पन्दाई, कस्तो लाग्दैछ आजको हाइकिङमा?
दामी।
दामी।
सुपर्ब। खानाहरू सबै कुराहरू बिबिक्यूदेखि लिएर चटपटे, सेलरोटी।
खानाहरू। हजुर।
पेट यहाँ टन्न भएर अब अलिक घटाउनु फेरि अलिक भरे अब अलिकति डान्स सान्स पनि गर्नु पर्ला।
उकालो। हजुर हजुर, ल।
त्यसले गर्दाखेरि अलिक घटाउनु पर्यो भनेर अब डाँडा चढ्नुला।
उकालो। ल दाइ, धन्यवाद है।
Thank you भाइ।
यसरी आमा दिदीबहिनीहरू पनि यसरी अब खाना घटाउनलाई माथितिर चढ्दै हुनुहुन्छ। पुरै सबै बिर्सेर लथालिङ्ग हिँडेर उहाँहरू पनि। परमेश्वरलाई धन्यवाद होस्, वर्षमा एकचोटि यसरी गर्नै पर्छ अनि यो हुन नै पर्ने थियो अनि अनिवार्य नै थियो। खुड्किलोमा चढ्नुको लागि सबै यसरी भेला भए, किनकि त्यहाँनिर अलिकति त्यो गेटमा चेन लागेको कारणले। यहाँ चाहिँ श्रीलङ्कनहरूले बुक गरेर उहाँले सेलिब्रेट गर्दै हुनुहुँदो रहेछ। अब हामी जाने, हाम्रो जाने डेस्टिनेसन स्योर छैन। त्यो बाटोबाट सायद त्यो माथिको त्यो इलेक्ट्रिकको पोलको डाँडा होला कि जस्तो लागेको छ हाम्रो डेस्टिनेसन। अहिले हामी माथि पुगेर हामी फर्किँदैछौँ। माथि डाँडासम्म हामी पुग्यौँ अनि अब झन्डै झन्डै आधा घन्टा जस्तो हामी माथि जान लाग्यो। अब हामी फर्किँदैछौँ। निकै कडा उकालो रहेछ। अनि हाम्रो सबै मण्डलीका परिवारहरू यसमा सामेल हुनुभयो यो रनमा। अनि खाना पनि सायद पच्ने भयो जस्तो लाग्यो सबैलाई। पास्टर जय मसीह।
जय मसीह।
आज कस्तो लाग्यो हाम्रो यो आउटिङमा?
आज 13 जुलाई 2025 को हाम्रो आउटिङ मण्डलीको एकदम रमाइलो छ। हामीलाई वेदरले पनि साथ दिएको छ, प्रभुलाई धन्यवाद होस्। र हामीले त्यो खाए पिएर पनि फेरि हामी यसरी डाँडा चढ्न पाएका छौँ। आनन्द छ, फ्रेस हावा होइन, सबैलाई एक्सर्साइज पनि भयो, राम्रो।
खानपिनमा कस्तो भयो पास्टर खानपिन आज?
खास खानपिनमा हामीलाई ठिकै भयो, राम्रो भएको छ।
राम्रो भयो।
सबैलाई धन्यवाद, जे जतिले आफ्नो हार्डवर्क गर्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
परमेश्वरले आशीर्वाद दिनुहोस्।
धन्यवाद तपाईँलाई। परमेश्वरलाई धन्यवाद। यसरी 2 घन्टाको बाटो टाढा लिएर यसरी युएनआरसी मण्डली परिवारलाई यसरी वेलबिङको लागि ठाउँ दिनुभयो। फर्किनु हुँदैछ। यहाँ जति पनि हाम्रा आदरणीय युएनआरसीका विश्वासीहरू माथि डाँडामा चढेर अनि ठाउँहरू यस्तो छ। अनि ठाउँ हेर्नुहोस् यस्तो छ, जङ्गलको बिचमा चौर। अब ल यहाँनिर वाटरमेलनको यो टाइममा आएको छ। बहिनी जेनी अनि कान्छा मनोज अनि यसरी एल्डर आफै लागि पर्नुभएको छ।
यहाँ भसके कान्छाले यहाँ भसकै पोइन्ट कमाए आज।
ल ल, के हो यसरी पुरै
सुन्तला मिठो रहेछ भाइ।
यो छोडाएर दिने देव सर?
यो त कहाँ 1 घन्टा पुग्दैन सर। तपाईँले एकदमै सीमित गोटा ल्याउनु भएको छ।
भ्या, साथीले भ्या। ल, यो चाहिँ एउटा हाम्रो डिजर्टको टाइम होइन, यो र बिचमा उफ्रेर आएको कारणले खानाको टाइम हो।
घोषणा गरौँ है उहाँको नाउँ।
गाडी गर्छु सुभाष भाइ। भेटिन्छ, भेटिन्छ। कहाँ माथि हो अन्त, भुइँमा छ हौ मटका। अलिकति अगाडि बढ्नु, अलिकति। दायाँ, दायाँ, अलिकति दायाँ, दायाँ। One, one, अगाडि जानुभयो।
भाइ, तपाईँहरू सबैले झुट बोलेको पछाडि जानुहोस्, पछाडि। पछाडि, अझै। क्रस मिलाइ। पछाडि अझै जानु, back, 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 back. पछाडि। सबैले झुट बोलेको पछाडि जानु। होइन, होइन।
Subhash sir, Subhash sir, left भनेर लगाइदिनु भयो अनि।
Right, right, go right. Turn right, turn right, turn right. Turn right. Right, right, turn right. Right. Right, turn right.
One, two, three. ल अङ्कल, ल अङ्कल, अब त टाइम अप भयो, time up. Yes, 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 uncle. हान्नु भयो अङ्कल, अब तपाईँले। Yes. 10 count चाहिँ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, stop.
देव सर, जय मसीह। फाइनली आज हाम्रो यहाँ आउटिङ पुरा हुन लागेको छ। छोटो केही भन्नु न, तपाईँलाई आज कस्तो लाग्यो यो ठाउँ?
Oh, I'm so blessed, honestly.
हजुर।
अब त्यो शब्दै छैन आजको वर्णन गर्ने।
हजुर।
ठाउँदेखि लिएर यहाँ हरेक कुरा एकदमै सर, एकदमै I'm so blessed, honestly.
यो आउटिङको लागि तयारी कहिलेदेखि तपाईँले गर्नुभयो सुभाष, एल्डर देवज्यू?
यो त मैले होइन सर, यो हामी सबै अब अगुवाहरू टिम मिलेर होइन, अगुवाजनहरूले यो धेरै पहिलादेखि नै, अब कति महिनादेखि नै यो हामीले चाहिँ तयार गरेको। आजभन्दा 2-3 हप्ता पहिला चाहिँ हामी आएर ठाउँ पनि रेकी गरेर होइन, अनि सबै उस गरेको।
हजुर।
त्यो चाहिँ टिम वर्क होइन, हाम्रो अगुवाजनहरूले सबैजना मिलेर।
तपाईँले ओभरअलमा तपाईँले आजको यो आउटिङको केही भनिदिनु न। ओभरअलमा तपाईँले सुरु म्यानेजमेन्टको, अब ट्राभलिङको अनि ग्यादरिङको, खानपिनको के छ तपाईँको ओभरअलमा केही छोटो भनिदिनु न।
ओभरअलमा भन्नुपर्दा sir, I'm so satisfied.
So satisfy.
एकदमै सेटिस्फाई छु, अति धन्यवादी छु परमेश्वरलाई। वेदरदेखि लिएर हरेक थोकमा हेर्नुहोस् त, केही कहीँ केही गरेर के मैले युथहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। आज एकदमै इन्टरटेन वाइजको उसमा पनि, पक्षमा पनि युथहरूले एकदम राम्रो इन्टरटेनमेन्ट होइन।
हजुर।
अब दिदीबहिनीहरूको यो खानपिनको उसदेखि लिएर अब मासु पोल्ने अब हाम्रो होइन, अब अगुवाजनहरूले इनिसियली पोल्नुभयो, अनि त्यसपछि हाम्रो गस्पल टिमले पोल्नुभयो, अनि त्यहाँ सहायता गर्ने अरू जो जो हुनुहुन्थ्यो, मासु पनि एकदम राम्रो पोलिएको छ होइन।
हजुर। हजुर।
गर्दा सबै कुरा अनेस्टली यहाँ कम्प्लेन गर्ने म त ठाउँै देख्दिनँ सर।
धन्यवाद तपाईँलाई।
एकदम thank you so much Suren sir. ल, तपाईँले पनि धेरै मिहिनेत गर्नुभएको छ, विशेष गरेर तपाईँको यो मासु पोल्नमा इनिसियल उसमा चाहिँ तपाईँको एकदम ठुलो हात छ। परमेश्वरले त्यो सिप दिनुभएको छ तपाईँलाई, प्लिज युज it है। एकदमै त्यो तपाईँको त्यो नाक फुल्लाउनलाई होइन, तर एकदमै फ्याक्ट भन्नुपर्दा सुरेन सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले धेरै मिहिनेत गर्नुभएको छ है। तपाईँको मिहिनेतमा परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
धन्यवाद।
र जो जतिले आज यहाँ सहयोगी जति पनि सरैले गरिरहेको छ, गर्नेहरूलाई परमेश्वरले प्रशस्त आशिष दिएको हुन्। धन्यवाद sir. Thank you so much.
Subhash sir, जय मसीह।
जय मसीह।
के छ नि आजको हालखबर? छोटो के भनिदिनु?
सब ठिक छ, एकदमै।
तपाईँले यो बुक गर्दाखेरि कसरी सेटिङ गरेर बुक गर्नुभयो सुभाष सर यो पहिला?
ए, बुक गर्दाखेरि चाहिँ अब
हजुर।
हामीले चाहिँ मेन कुरा चाहिँ अब बार्बिक्यू गर्न ठाउँ चाहिँ कहाँ पाउँछ कि पाउँदैन भनेर चेक गर्नुपर्ने। अनि लन्डनमा चाहिँ प्रायः चाहिँ बार्बिक्यू गर्नुको लागि चाहिँ पार्कहरू पाए पनि बार्बिक्यू गर्नको लागि चाहिँ एभोइड, नपाउने रहेछ।
हजुर, हजुर।
अनि त्यो खोज्दा खोज्दै अनि प्रभुले चाहिँ ठ्याक्कै अब यो हामीलाई ठ्याक्कै हुने ठाउँ एउटा जुटाइदिनु भयो, जहाँ चाहिँ बार्बिक्यू पनि गर्न पाउने।
कति पे गर्नुभयो? हजुर, सबै कुराहरू मिल्यो।
अनि सबै कुरा मिलेको।
कति पे गर्नुभयो सुभाष सर?
यसको 180 पाउन्ड।
180 पाउन्डमा यो हामी सबै पाएका छौँ।
हजुर, हामीले यो ठाउँ युज गर्न पायो अनि बार्बिक्यू गर्नको लागि सामान पनि ल्याउनु परेन।
हजुर।
अनि सामान, के अरे, सामान त ल्याउनु पऱ्यो, त्यो चुलो चाहिँ।
हजुर, हजुर।
यहाँ चुलो यहीँ नै उपलब्ध, अनि शौचालय पनि।
हजुर, हजुर।
सबै हाम्रो वृद्ध बाबाआमाहरूलाई अनि हामी सबैलाई शौचालय पनि यहाँ एकदमै सहज रूपमा भएको कारणले गर्दाखेरि चाहिँ यही ठाउँमा गर्ने कि भनेर चाहिँ हामी यहाँ सल्लाह गऱ्यौँ।
निर्णय भयो।
त्यसपछि एल्डर डेभ र म मिलेर चाहिँ हामीले गऱ्यौँ, सबैजना मिलेर हो।
हजुर, हजुर। हजुर, हजुर।
अनि एल्डर डेभले चाहिँ मलाई फोन गरेर ल छिटो छिटो यो मात्रै छ, बुक गरिहाल्नु पऱ्यो भनेर चाहिँ उहाँले भन्नुभएको कारणले गर्दाखेरि चाहिँ ल ल छिटो छिटो भनेर हामी चाहिँ धेरै नसोचिकन फ्याट्टै बुक गरिदिइहाल्यौँ।
हजुर, धन्यवाद एल्डर सुभाषज्यू, किनकि यो एकदम राम्रो ठाउँ र हामीले सोचेको भन्दा बढी मैले पाएँ।
हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद, परमेश्वर आशिष दिनुभएको छ।
हजुर।
तपाईँको यो एफोर्टको लागि तपाईँलाई परमेश्वर अवश्य धेरै आशिष दिनुहुनेछ। धन्यवाद, हामी प्रार्थना गर्नेछौँ।
नो प्रब्लम, जय मसीह।
जय मसीह। बहिनी, जय मसीह।
बोल्दै हुनुहुन्छ।
अनि तपाईँ दिदीबहिनीको अध्यक्ष, आज कसरी यसरी युएनआरसीले आउटिङको म्यानेजमेन्ट गर्दा तपाईँले खानपिनको लागि कसरी व्यवस्थापन गर्नुभयो?
कसरी भन्नु अब?
हजुर, खाना देखिरहेको थिएँ, दाल देखिरहेको थिएँ, अचार देखिरहेको थिएँ, साग सब्जी सबै देखिरहेको थिएँ। मासु त अरूले गरे होला, तपाईँले कसरी म्यानेजमेन्ट गर्नुभयो? सबैले आफ्नो आफ्नो छुट्याउनु भएको थियो कि कसरी?
हजुर, त्यो त अब हामी सबै आमा दिदीबहिनी मिलेर अनि सल्लाह गरेर सबैले आफ्नो आफ्नो भाग छुट्याएर म्यानेजमेन्ट गर्यो।
हजुर। हजुर। यो म्यानेजमेन्ट कहिलेदेखि गर्नुभयो? इमिडिएट गर्नुभयो कि केही एक महिनादेखि प्लानिङ गर्नुभयो थियो, के थियो बहिनी तपाईँको?
त्यो चाहिँ त्यही 2-3 हप्ता अगाडि होला।
2 हप्ता अगाडि। अनि चटपटी पनि बनाउनु भयो त, सेलरोटी पनि बनाउनु भयो त तपाईँहरूले, यो के छ यो?
सेलरोटी पनि त्यो, सेलरोटी पनि 1-2 हप्ता अगाडि होला।
1-2 हप्ता अगाडि हो।
हजुर।
आजको यो आउटिङको ओभरअलमा सबै भन्नुपर्दा तपाईँलाई कस्तो लाग्यो? सेटिस्फ्याक्सन ठिकै छ? अर्को चाहिँ केही कतै जाउँला भन्ने तपाईँ के भन्नुहुन्छ? घटी कमी पनि होला नि यसमा, सबै राम्रै राम्रो मात्रै नभएर?
घटी कमी चाहिँ आज त म त्यस्तो केही पनि लागेन, सबै राम्रो लाग्यो।
सबै राम्रै थियो।
हजुर।
धन्यवाद तपाईँलाई है त।
हजुर।
भान्जा, जय मसीह।
हजुर मामा, भन्नुहोस् न।
धन्यवाद तपाईँहरूलाई।
ए होइन मामा, आजको धन्यवादको पात्र खास सबैजना नै हो मामा। एकदम सबैजना हो।
विशेष सबैजना हो, तपाईँले विशेष एउटा अगुवाई गर्नुभयो। त्यो म्यानेजमेन्ट कसरी आलोकेसन भन्ने कुरा छ, त्यसमा तपाईँले विशेष भूमिका निर्वाह गर्नुभयो।
हो मामा।
र जसरी यो खाना यति 100 जनालाई खानाको यो यसरी पोल्ने कुराको व्यवस्थापन गर्नुभयो, र छोटो ओभरअलमा तपाईँ के भनिदिनु न भान्जा?
होइन मामा, यो मैले भनिहालेँ, यो के भन्छ सबैजनाको एफर्ट हो।
हजुर।
यहाँ म अलिकति ढिलो भएँ है, तर पनि यहाँ देख्दाखेरि चाहिँ सबै अलरेडी के भन्छ तपाईँको हाफ कुक भएर रेडी भइसकेको रहेछ।
हजुर।
अनि त्यस पछाडि हामी सबैजना मिलेर गऱ्यौँ। अब विशेष गरी यहाँ अब यता यो मान्छेलाई देखाउनुहोस् त, उहाँ नै हो, उहाँ पनि हुनुहुन्छ है, उहाँ सर हुनुहुन्छ। उहाँ सरले पनि एकदम यहाँ दडपडहरू गरिरहनु भएको थियो। म त अलिक पछि आएँ।
हजुर।
अनि त्यस पछाडि याम दाई विशेष धन्यवादको पात्र।
हजुर।
अनि त्यस पछाडि हाम्रो भाउजू
हजुर।
हजुर, निमा, हजुर।
निमा भाउजू हुनुहुन्छ, निमा भाउजूले धेरै हेल्प गर्नुभयो यो डिनरको लागि। सबै क्रेडिट निमा भाउजूलाई जान्छ है।
हजुर, उहाँको एकदम क्वालिटी।
अनि एक दुईवटा कुरा चाहिँ म भन्न चाहन्छु, के भन्दाखेरि हामीले कमेन्ट्स पायौँ।
एकदम।
हामीले के कमेन्ट्स पायौँ भन्दाखेरि यस्तो भएन है, अलिकति यस्तो थियो है भन्ने त्यो सुधारको कमेन्ट्स पायौँ।
के पाउनु, कस्तो कमेन्ट पाउनु भयो?
चिकनमा अलिकति समस्या आएछ क्या।
त्यो भन्ने कुरो त अलिअलि तलमाथि भइहाल्छ नि।
त्यो आएछ।
अघि नै भाइ कल्याणले भन्दै त्यो कमेन्टले चाहिँ इरेज गरेर चाहिँ सबै लिने भन्दै हुनुहुन्थ्यो। अब कोही तलमाथि त भइहाल्छ नि अलिअलि।
होइन, त्यसलाई हामी लिने अनि सुधारेर नेक्स्ट इयर त्यस्तो हुँदैन।
एकदम राम्रो हो, यो नै सबैभन्दा राम्रो।
एसुरेन्स हामीले दिन चाहन्छौँ हाम्रो मण्डलीका विश्वासीहरूलाई।
यो कमेन्टको विषयमा के भन्नुहुन्छ भाइ तपाईँले?
अनि त्यही हो, अब विशेष कुरा अब धेरै मान्छे मिलेर गरेको कार्यक्रममा अब धेरै अब हातहरू भएपछि कहिलेकाहीँ माथि तल हुन्छ।
एकदम राम्रो।
तर हामीले कमेन्टहरू लियौँ अनि लिएका छौँ।
हजुर हजुर हजुर।
अनि कमेन्टहरू लिएका छौँ। अनि अब त्यही हो, अब एभ्री इयर हुन्छ हाम्रो कार्यक्रम।
हजुर।
भनेपछि हरेक वर्ष यसलाई सुधार्ने हाम्रो कोसिस हो।
हजुर हजुर।
अब हरेक वर्ष कमेन्ट आउँछ। फेरि रिब्स चाहिँ मिठो थियो है, यो कुरा नै नबिर्सिनुहोस्, एकदम मिठो।
रिब्स मिठो थियो।
त्यो पखेटा नबिकेको कारणले गर्दाखेरि रिब्स त पुरै सोल्ड आउट नि, फर्स्ट
सबैभन्दा
हालेलुया।
फेजमै सोल्ड आउट नि मामा।
सो अब त्यो क्रिटिसिजम मात्रै होइन, त्यसमा राम्रो कुरा पनि छ। रिब्स एकदम मिठो भयो, पोर्क एकदम मिठो भयो, अनि पछि त्यो हामी त्यो सुरुमा खाएको ब्रेकफास्ट त्यो चटपट मिठो थियो होइन।
एकदम राम्रो।
अनि पछि हामीले बनाएको मात्रै मिठो होइन, अरूले बनाएको पनि मिठो।
धन्यवाद।
सबै कुरा राम्रो थियो, तर आएको कमेन्टहरूलाई लिएर हामीले इम्प्रुभ गरेर नेक्स्ट इयर अझै राम्रो बनाउने हाम्रो कोसिस सधैँ रहन्छ।
एकदम धन्यवाद। हजुर।
Yes, sir.
छोटो छोटो ओभरअलमा सुरुदेखि अन्तसम्म के भनिदिनु त आज?
हजुर, सुरुदेखि अन्तसम्म यो एकदमै हाम्रो लागि यो के छ भन्दाखेरि हामी आत्मिकी भोजन खान्छौँ नि त।
हजुर।
आत्मिकी भोजनले हामीलाई आत्मिक रूपमा ऊ बनाउँछ नि त होइन। अब यो चाहिँ अलिकति हेर्दाखेरि चाहिँ हामी के त भन्दाखेरि शारीरिक रूपमा यसरी हामी बाहिर आउनु, माइन्डलाई फ्रेस गर्नु होइन, एकअर्कासँग समय बिताउनु होइन, अनि कुराकानी गर्नु, यी सबै कुराले चाहिँ हामीलाई के बनाउँछ भन्दाखेरि चाहिँ तपाईँको एक हिसाबले हामीलाई चाहिँ एकअर्कासँग नजिक हुन, एकअर्कासँग सम्बन्धमा बलियो हुन, अनि यसरी नै सुख दुःखको गर्न यो बेला बेलामा हुनुपर्छ जस्तो लाग्छ।
कुराकानी गर्न। एकदम धन्यवाद।
त्यो भयो overall. Thank you so much मामा।
धन्यवाद भान्जी।
Thank you.
है, टेक केयर। तपाईँहरूको गोस्पल टिमलाई हामी धन्यवाद भन्छौँ र परमेश्वर आशिष दिनुभएको छ।
Thank you मामा।
लिडर भान्जी अर्पणासँग कुरा गर्न गइरहेको छु। भान्जी जय मसीह। आजको यो वर्ष दिनको युएनआरसीको आउटिङमा तपाईँको छोटो ओभरअलमा केही भनिदिनु न, कस्तो लाग्यो?
ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो। अनि त्यति मात्र नभएर अब हामी सबैजना यतिखेर यो टाइममा चाहिँ अब हामी एकदमै के भन्छ एउटा एकअर्कासँग घुलमिल हुने समय, अनि एउटा रमाइलो त छँदैछ, प्रभुको महिमा गर्ने मौका लगायत अब विभिन्न गेमहरूबाट पनि धेरै कुराहरू रमाइलो भयो।
मैले देखिरहेको थिएँ धेरै किसिमको गेम खेलेर निकै इन्जोय गर्नुभएको थियो। यो गेमको प्लानिङ पहिल्यैदेखि गर्नुभएको थियो तपाईँहरूले?
हजुर हजुर, पहिल्यैदेखि नै गरेको थियौँ मामा हामीले।
हजुर।
टिम टिम, एउटा टिम बेथेल अनि टिम ग्रेस भन्ने बनाएको छौँ हामीले, दुईवटा टिम युथमा, अनि उहाँहरू सबैजना हामी मिलेर पहिलादेखि हामीले यो प्लानिङ गरेको थियौँ।
अब ओभरअलमा भन्नुपर्दा खानपिनको व्यवस्था कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो मामा।
राम्रो थियो है?
हजुर, जस लास्ट इयरको जस्तै सेम एउटै
घटी कमी के देख्नुभयो? हालेलुया, धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद ल, परमेश्वर आशिष दिनुभएको होस्। हेलो गुरुबा, आजको यो युएनआरसीको वार्षिक आउटिङमा तपाईँको भनाइ कस्तो छ, कस्तो लाग्यो तपाईँलाई? छोटो ओभरअलमा भनिदिनु न।
अब समग्रमा भन्नुपर्दा more than expected.
More than expected.
एकदम राम्रो।
कस्तो कस्तो किसिमको एक्सपेक्टेड मोर देन भयो?
पहिला पल्लोपट्टि रेके गर्नु आउँदाखेरि पल्लोपट्टि त्यति साह्रो राम्रो थिएन।
हजुर।
यतापट्टि चाहिँ फार बेटर, रुखहरू रहेछ।
Far better.
हामी एकदम लक्की महसुस गरेको छु। प्रभुलाई धेरै धेरै धन्यवाद।
अब यत्रो 100 जनाको टोली हामीले ल्याएका छौँ, केही घटी कमी देख्नुभयो?
यसमा पनि एकदम अघि नै मैले भनिहालेँ, मोर देन एक्सपेक्टेड।
हजुर।
सबै कुरो समग्रमा आशिषमय डे।
केही सुधार्नु पर्ने कुरा केही? यो त हाम्रो त वर्षै पछि हुन्छ, अर्को वर्ष केही सुधार्नु पर्ने कुरा देख्नुभयो?
अर्को वर्षको लागि सुधार्नु पर्ने कुरो सबै गर्ने मान्छे त्यही हामी नै हौँ। म्यानेजमेन्ट गर्ने तरिका हाम्रो त्यही हो।
हजुर।
एकदमै राम्रै, एकदम एकदम राम्रो तरिकाले सम्पन्न भएको महसुस गरेको छु।
राम्रै, धन्यवाद तपाईँलाई। दिदी जय मसीह। आजको युएनआरसीको वार्षिक आउटिङमा तपाईँको आफ्नो सोचाइ के छ, कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो भयो यसपालि।
राम्रो भयो। कस्तो कस्तो सन्दर्भमा राम्रो भयो हजुर?
ठाउँहरू नयाँ भयो अनि एकदमै
ठाउँहरू। हजुर। ओभरअलमा तपाईँलाई कस्तो लाग्यो आज? ओभरअलमा जस्तो म्यानेजमेन्टको कुराहरू, वेदरको कुराहरू, ट्राभलिङको कुराहरू, त्यसमा अनि कस्तो?
10 and 8।
हजुर।
10मा 8।
10मा 8 भनेपछि दुई चिज तपाईँले निकाल्नुभयो। के कुरामा निकाल्नुभयो दुई?
कुनै कुनै
कमी कमजोरीहरू भयो।
केही सुधार्नुपर्ने कुरा देख्नुभयो तपाईँले?
सुधार्नुपर्ने कुराहरू आमा दिदीबहिनीहरूको अब म्यानेजमेन्ट अलिकति कमजोरी भयो।
हजुर।
अलिकति।
अर्को वर्षको लागि तपाईँले यो ठाउँ कस्तो लाग्यो?
राम्रै छ।
राम्रै छ। केही छ अरू के तपाईँ सल्लाह सुझावहरू?
अलिकति हामीले चाहिँ अलिकति छिटो, अहिले यो सालभन्दा अलिकति छिटो आएर हामीले सङ्गति पहिला गरेर अनि खाजासाजा खाएर अनि सङ्गति गरेर अलिक सर्ट टाइम भयो यसपालि चाहिँ।
हालेलुया। ल, धन्यवाद तपाईँलाई। हवस्, परमेश्वरलाई धन्यवाद।
धन्यवाद।
आज हाम्रो सबै कुराहरू सकेर यसरी मण्डली परिवारहरू अनि फर्केर चर्चमा भेला हुनुभएको छ। अनि यो सबै तपाईँको प्रार्थना, तपाईँको सल्लाह सुझावको लागि धन्यवाद। र 2025को हाम्रो जसरी युएनआरसीको आउटिङ यसरी पुरा भएको छ।
My brother, huh? Yeah. Hey, what's your name? Stop. नमस्ते दिदी। नमस्ते।